झुल्केको बिहानी, झुल्केको बिहानी। कति चोट कति पीडा आफ्नो आफ्नै कहानी, आफ्नो आफ्नै कहानी। अन्याय र अत्याचार शोषका बानी, शोषका ती बानी। कहिले फुल्छ होला ती फुलका कोपिला, कहिले फुल्छ होला ती फुलका कोपिला। काल रात छिचोलेर सुन्दर आउँछ बिहानी, झुल्केको बिहानी, यो झुल्केको बिहानी, सबका आफ्नै कहानी, यो झुल्केको बिहानी, यो झुल्केको बिहानी, यो झुल्केको बिहानी।
एउटाले भन्छ, राम्रोसँग हात समात। अर्कोले भन्छ, छिट्टो यसको लुगा खोल्न। युवती छटपटाउँदै कराउँछे। ती दुईजनाले युवतीका सबै लुगा खोलिदिन्छन्। एउटाले भन्छ, यसको जवानीको रस मजाले चाख्नुपर्छ, यसलाई बचाउने यो मध्यरातमा को हुन्छ र? अर्कोले भन्छ, हो कस्तो भोक लागेको थियो, अब भोक र प्यास दुवै मेटाउनुपर्छ। युवती आत्तिँदै चिच्याउन थाल्छिन्। टुल्के झुल्के र बुर्चे दौडँदै नजिकै आइपुग्छन्। एउटाले भन्छ, ओ यसको मुख थुनिहाल त, कोही आए जस्तो भए। अर्कोले हतार हतार मुख थुन्न थाल्छ र दुवैजना बिस्तारै बिस्तारै सास फेरेर बस्छन्। टुल्के र झुल्के युवतीको आवाजलाई सुन्न छोड्छ। यताउता कतै पनि देख्दैनन्। रात अँध्यारो छ, कुनै उज्यालो छैन। झुल्केले भन्छ, ला टुल्के, कुनै घटना घटिसक्यो क्या जस्तो। युवतीको त आवाजै सुनिँदैन त। टुल्केले भन्छ, हो त झुल्के, अब के गर्ने? नजिकैबाट कसैले कुरा गरिरहेको ती युवतीले सुन्छिन् र बल गरेर छटपटाउँछिन् र तिनको चुरा बज्छ। नजिकै चुरा बजेको आवाज झुल्केले सुन्छ र दौडाउँदै त्यतैतिर जान्छन्। झिसमिसे रातमा एउटा युवतीलाई भुइँमा समातेर थिचिरहेका दुईजना केटाहरूलाई झुल्के र टुल्केले देख्छन् र झुल्केले अन्दाजको भरमा लात्तीले हान्छ र एउटाको चिउँडोमा लाग्छ। ऐया भनेर त्यो व्यक्ति कराउँछ। टुल्केले अर्कोलाई हान्छ। दुवैजना कराउँछन्। दुवैजना ऐया भनेर कराउँदा त कता कता सुनेको आवाज जस्तो झुल्केलाई लाग्छ र दुवैजनालाई समाउँदा त मानेर दाने पो रहेछन्। युवती रुँदै रुँदै उठ्छिन् र वस्त्र खोजेर लगाउँछिन्। झुल्के टुल्के र बुर्चे भएर मानेर दानेलाई समातेर कुट्दै घिसारेर झुल्केको घरतर्फ जान्छन्। रातको 10 बजेतिर सबैजना झुल्केको घरमा पुग्छन्। माने र दानेलाई चारैजना मिलेर थाममा बाँधेर राख्छन्। रातभरि भाग्ला कि भनेर कुट्दै कुट्दै नसुती बस्छन्। सबैले ती युवतीसँग परिचय गर्छन्। तिनको नाम बिहानी रहेछ। रातभरि दुःख सुखको कुराकानी गर्छन्। जे भएको पकाएर झुल्केले सबैलाई खुवाउँछ। रात बिस्तारै बिस्तारै बित्दै जान्छ। बिहानीको पक्क सबैजना झुपु झुपु निदाउन थाल्छन्। रातको कठिन प्रतीक्षा पश्चात बल्ल बल्ल बिहान हुन्छ। उता माने र दाने बिहानै आउँछन् र काममा लगाला भनेर कजेनी कुरिरहेकी हुन्छन्। हातमा फोहोर लाग्ला कि जसरी बसेकी कजेनी भोकले छटपटाउन थाल्छिन्। कजेनीका काम गर्ने सहेलीहरू पनि आउन अबेर गरेका हुन्छन्। काजी साहेबलाई नास्ता लगिदिनु पर्ने, कहाँ गए ती नखरमाउलीहरू?
केही पकाएको छैन, यहाँ मलाई नि भोकले सताइसक्यो। कजिनी फतफताउँदै बैठक कोठामा जान्छिन्। काजी बैठक कोठाबाट जुरुक्क उठ्छन् र भन्छन्, कजिनी, तिम्रा माइतीका शैलीहरू काम गर्न राखेका झन् यतिखेरसम्म आउँदैनन् त। अब नास्ता खाएर नि भोजन तयार गर्ने बेला भइसक्यो, केही अत्तो पत्तो छैन। होइन, यो मानेर दाने पनि पो आउँदैनन् त। बेलुकाको खाना पो घरमा खाओ भनेर पठाएको त, बिहान त नास्ता समेत यतै खानुपर्ने थियो, किन आएनन् ती डाँकाहरू? रिसाएका होला नि त तपाईँले राखेका विश्वासिला कामदारहरू पनि त यतिखेरसम्म काममा नआएका। मेरा माइती गाउँले मात्र काम गर्ने गतिलो रहेनछन् त, यो गाउँको मान्छे पनि उस्तै अटिलो रहेछन्। कजिनी रिसाउँदै काजीसँग जवाफ लाउँछिन्। होइन कजिनी, तैँले के भन्न खोजेकी? काजीसँग यसरी मुखमुखै लाउन सुहाउँछ? झन् अहिले कोही यहाँ भएको भए हाम्रो खानदानको कत्रो अपमान हुन्थ्यो। अलि भङ्गित पुर्याएर बोल्न कजिनी। कजिनी झन् रिसको झोकले भोकमा भाउन्नेर कराउँछिन्, म र मेरै माइतका कामदार मात्र नराम्रो किन देख्नुहुन्छ? म तपाईँकी श्रीमती हुँ, कुनै काम गर्ने मान्छे त होइन। हो, त मेरो श्रीमती नै होस् र तँलाई माया गर्छु म, तर बोल्दा अलि विचार गरेर बोल्नुपर्छ भनेको मात्र हो क्या। हिजो ती केटाहरूको अगाडि नै भङ्गित नपुर्याइकन बोलिस् अनि सम्झाउनु परेन त? काजीले भन्छन्। अँ, मैले भङ्गित नपुर्यायो कि तपाईँले जवानीको जोसमा त्यो बेला होस गुमाएको हो? मलाई थाहा छ नि, अर्काकी छोरीलाई जबरजस्ती गरेर जवानीको तिर्खा मेट्नुभयो, जुन कुरा मलाई आफैले भनेको होइन। कजिनी झन् बुरबुरेर बोल्छिन्। अनि मैले गरेको त्यस्तो काम पनि दुनियाँलाई सुनाउन मिल्छ त कजिनी? तँलाई के थाहा त्यो दिनको घटना मिलाउन मैले कति खर्च गर्नु पर्यो, नत्र एल उपत्यकामा मेरो बदनाम हुन लागेको थियो। धन्न मसँग प्रशस्त धन सम्पत्ति र बडा महाराज चङ्खनारायणसँगको सम्बन्ध राम्रो थियो र पो उम्के त, नत्र के हुन्थ्यो नि। काजीले भन्छ, होइन, तपाईँका मानेर दाने पनि आउँदैनन् त यतिखेरसम्म, न मेरा सहेलीहरू आउँछन्, खाना पकाउनेलाई भइसक्यो। कजिनीले भन्छन्। टुल्केले भन्छ, बाबै, अब यी काजीका भरोटीहरूलाई के गर्ने? कि काजीकै घरमा लगेर यिनीहरूको करतुत पर्दाफास गरिदिने र कारवाहीको माग गर्ने? बुर्चेले भन्छ, अह हुँदैन, काजीको भरोटीहरूलाई काजीकोमा लग्यौँ भने त यिनीहरू बिना सजाय उम्कने छन्। हो बुर्चेजी, तपाईँले ठिक भन्नुभयो, काजीको संरक्षणमा यिनीहरू उम्कन्छन्। झुल्केले भन्छ। सबैजना के गर्ने भन्ने कुराको टुङ्गो लगाउन सक्दैनन्। बिहानीले जुक्ति लाउँछिन् र सबैलाई खुसी तुल्याउँछिन्। बिहानीको जुक्तिमा सबैजना राजी हुन्छन्। झुल्केले भन्छ, सबैलाई भोक लागिसक्यो होला, के गर्ने, पकाएर खुवाउने केही घरमा छैन। टुल्कीले भन्छ, यसो गरौँ न त, मेरो घरमा केही खानेकुरा छ, पकाएर खाउँला, बरु जाउँ न त मेरै घरतिर। झुल्केले भन्छ, अब त्यसै गर्नु बाहेक अरू के छ र? लौ त अब ढिला नगरी सबैजना टुल्केको घरमा गएर खाना पकाएर खाउँ। बिहानीले भन्छन्, होइन होइन, हामी सबैजना यी पापीलाई छोडेर जानु हुँदैन, कतै यिनीहरू भागे भने त बर्बाद हुन्छ। यी पापीहरू बिना सजाय उम्केको म चाहन्न। यिनीहरूले यस्तो सजाय पाउनुपर्छ कि कुनै पनि म जस्तो छोरी मान्छेलाई एक्लै पारेर उनीहरूको खेलौना बनाई रमाई रमाई खेलाउँदै कसैको इज्जतमाथि खेल्ने सोच्न समेत नसकुन्। हो बिहानी, तिमीले ठिक भन्यौ, यी पापीहरू उम्कनु हुँदैन, बरु के गर्ने होला? बुर्चेले भन्छ। टुल्केको घर पुग्न नि एक घन्टा लामो बाटो छ, सबैलाई खाना बोकेर टुल्केले ल्याउन पनि सम्भव हुँदैन। बरु यसो गरौँ न, टुल्के, बिहानी र बुर्चेजी खाना खाएर आउनुहोस्, टुल्केले खाना पकाइदिन्छ अनि आउनुहोला, म चाहिँ यी पापीहरूलाई कुरेर यहीँ बस्छु। झुल्केले भन्छ। टुल्केले फेरि भन्छ, झुल्केको कुरा नि सही हो, झुल्के कुरेर यहीँ बस्छ, हामी जाउँ न त, बरु यसलाई खाना यतै बोकेर ल्याइदिउँला। बुर्चेले भन्छ, हो हो जाउँ, ढिला नगरौँ। अह, झुल्केजी एक्लै बस्नु पनि असुरक्षित हुन सक्छ, बरु म झुल्केको साथमा बस्छु, तपाईँहरू गएर खाना पकाएर खानु। कतै फुस्केर यी पापीहरूले झुल्केलाई नै आक्रमण गरेर भागे भने, बिहानीले भन्छन्। टुल्केले भन्छ, हो त, बिहानीको कुरा नि सही हो। हामीले निर्णय लिँदा सल्लाह गरेर विचार पुर्याएर गर्नुपर्छ, नत्र दुःख मात्र पाइएला। बुर्चेजी जाउँ हामी। बिहानी र झुल्के यी पापीहरूलाई कुरेर बस्छन्। हस् जाउँ, बुर्चेले भन्छ। करिब 10 बजीतिर कजिनीका सहेलीहरू खित्तिँदै खित्तिँदै काजीको घरभित्र पस्छन्। ओइ, तँलाई सुहाउँदो होला है त्यो केटा त, अर्कीले भन्छ। छ्या, त्यस्तो जिउ महिनौसम्म ननुहाएको जस्तो देखिन्छ, बरु तँलाई सुहाउँछ होला। दुवैजना खित्तिँदै गरेको बैठक कोठाबाट कजिनीले सुन्छिन् र रिसले चुर पर्छिन्। कजिनीका कामदारहरू सरासर भान्सा कोठामा जान्छन्। ल जाबी, नास्ता त खाने समय त फुस्किसकेछ, अब के पकाउने होला? नास्ता कि खाना पकाउँ? कजिनीका सहेली झुम्कीले भन्छे। पातलीले भन्छे, काजीको नास्ता के को रोकिन्थ्यो र? हामी ढिला भयो नि, त्यति राम्री जवानीले हराभरा भएर साउन भदौमा फक्रिएर लटरम्म भएको गुलाबका फुलका बास्नाले मोहित पारे झैँ काजीलाई नास्ता दिएर खुसी तुल्याइसकेकी होलिन् क्या कजिनीले। तुल्याई कजिनीले खुसी, तिमीहरूलाई नखर्माउली हो? काजी साहेब मसँग रिसाइसकेको छ, खाना खाने बेला भइसक्यो, काजी साहेबले नास्ता समेत गरेको छैन, तिमीहरूलाई कुकुरे भैँसाले समातेछ। छि, कति छिलिँदै छिलिँदै तिमीहरू यताउता गरेको, किन ढिला आएको हँ? समय यही हो तिमीहरूको आउने? कजिनी रिसाउँदै दुवैजनाको चुल्ठो समाएर घुमाउन थाल्छिन्। कजिनी साहेब रिसानी माफ होस्, यसो नगर्नु, हाम्रो गल्ती भयो, अब हामी यस्तो गल्ती कहिले गर्दैनौँ भन्दै दुवैजना चिच्याउँछन्, रुन लाग्छन्। काजी पनि हल्ला सुनेर बैठक कोठाबाट भान्सातिर आइपुग्छ। हुँदै हुँदै कजिनी त्यसरी तिनीहरूको चुल्ठो नसमा, फेरि काम गर्न नआउला नि बाबै, एकचोटिलाई माफी दे, बिचेरहरू 16-17 वर्षका छन्, भङ्गित पुर्याउँदैनन्, रमाइलोतिर लाग्यो होलान् क्या। अबदेखि आउन यिनीहरूलाई ढिला हुन्छ भने एकजनालाई यतै बस्ने व्यवस्था गरिदिउँला नि, के भयो र? बुर्चे र टुल्के बल्ल बल्ल टुल्केको घरमा आइपुग्छन्। एल उपत्यकाको क्षेत्र ठुलो छ। यहाँका बासिन्दाहरू धान मकै भन्दा नि गहुँ बाली रुचाउँछन्। आधुनिक कृषि प्रणाली भित्रिसकेको छैन। प्राय घरमा गोरु र हलो हुन्छन्। बाली लगाउने मौसम सबैजना व्यस्त हुन्छन्। आफ्ना घरमा कि त बुढाबुढी कि त केटाकेटीहरू मात्र हुन्छन्। युवा युवतीहरू सबैजना जग्गा जमिन हुनेहरू आफ्नो बाली नाली लाउन व्यस्त हुन्छन् र नहुनेहरू अरूको बाली नाली लाउन व्यस्त हुन्छन्। धेरैजसो बासिन्दाहरूको आफ्नो खेत छैन। कसैले साउको खेत अधिया कमाउँछन् भने कसैले ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्छन्। पढ्नु भनेको त के हो के हो थाहा नै छैन। धनाढ्यका छोराछोरीहरू बनारस गएर साउ अक्षर चिनेर आउँछन् र एल उपत्यकाका सबैजना चिन्ने जतिले यो त बनारसे भएछ भनेर भन्छन्। यही गरिबीको पीडामा झुल्के र टुल्के लगायत एल उपत्यकाका धेरै व्यक्तिहरू पिल्सिएका छन्। त्यस्तै छ टुल्केको घर नै खासै खानेकुरा प्रशस्त छैन। काम गर्न गयो त केही खानेकुरा किन्न सकिन्छ, नत्र भने भोकै। टुल्केले भन्छ, बुर्चेजी तपाईँ नुहाउनु र आफ्नो कपडा धुनु, त्यति बेलासम्म म खाना पकाउँछु, मेरो कपडा लगाउनु होला। हेर्नु त तपाईँका ती कपडाहरू कति फोहोर भएका। हुन्छ टुल्केजी, धारो कहाँ छ? बुर्चेले भन्छ। झुल्के र बिहानी दाने र मानेलाई कुरिरहेका हुन्छन्। बेलुका नि खान नपाएका दाने र माने रातभरि कुटे खाएर भोकै लखतरान भएर बाँधिएर बसेका छन्। झुल्केले भन्छ, म पाइखाना गएर आउँछु, बस्दै गर है बिहानी। हुन्छ जानु न, बिहानीले भन्छन्। झुल्के पाइखाना गएको मौका छोपी दाने र मानेले बिहानीलाई फकाउन थाल्छन्। हेर बिहानी, तिमीमाथि हातपात गर्नु हाम्रो ठुलो भुल भयो, हामी पापी हौँ, हामीलाई माफ गरिदियो। दानेले भन्छ, तिमीहरू माफ पाउन योग्यका छैनौ। हिजो मलाई पीडा दिएर मेरो शरीरमा झम्टिँदै झम्टिँदै मेरो इज्जत उतार्न बेस गरी लागि पर्यो।
जतिखेर मैले मलाई यस्तो नगर्नु न, मलाई छोडिदिनु भन्दा तिमीले मेरो कुरा सुन्नुको सट्टा म माथि कुकर्म गर्ने चेष्टा गर्यो। यदि झुल्केजी त्यस बेला त्यहाँ नआउनु भएको भए तिमीहरूले मलाई समाजमा मुख देखाउन योग्य बनाउने थिएनौ। अझ कसरी भन्न सक्छौ मलाई माफ गरिदेऊ भनेर? बिहानी रिसले चुर पर्दै बोल्छिन्। तिमी रिसाउनु स्वाभाविकै हो, हामीले तिमीमाथि कुकर्म गर्ने चेष्टा गरेकै हौँ, तर हाम्रा आँखा खुले बिहानी, अब हामी कहिले यस्तो काम गर्दैनौँ, एकचोटिलाई माफ गरिदेऊ न है, रुँदै मानेले भन्छ। तैँले भोग्नुपर्ने सजाय तैँले भोग्नै पर्छ। तेरा घिनलाग्दा पापी हातले कसरी मेरो शरीरमा छोएको थिइस्, मैले बिर्सेको छु र? तिमीहरूले झन्डै मेरो जीवन बर्बाद बनाइदिएका थियौ, बिहानी रुँदै भन्छन्। दानेले धेरै धन सम्पत्ति र विभिन्न कुराको प्रलोभन देखाएर बिहानीलाई फकाउन खोज्छ, तर तिनीहरू असफल हुन्छन्। उता काजी पनि माने र दाने नआएकोले साह्रै चिन्तित भएर बसिरहेको हुन्छ। बाली नाली लाउने मौसम सुरु हुन लागिसक्यो, खेतालाहरूको बन्दोबस्त गर्नुपर्ने, कहाँ गए ती नालायक माने र दाने भन्दै बैठकको कोठामा कराउन थाल्छ। कजिनीले काजी साहब धेरै चिन्ता गरेर बसेको देखेर पातलीलाई भन्छे, पातली मालिस गर्ने तेल लिएर बैठक कोठामा आइज त। पातली हतार हतार बैठक कोठामा तेल लिएर आउँछिन्। टाउकोमा तेल खन्याएर काजीलाई चिन्ता मुक्त गराउन मालिस गर्नलाई कजिनी थाल्छिन् र पातली पनि काजीका हात खुट्टातिर तेल लगाइदिएर बस्छिन्। ल भुर्चेजी, अब हामी त खाना खायौँ, तर साथीहरू भोकै छन्, खाना लिएर जानुपर्छ, अब दिउँसोको 2 पनि बजे जस्तो लाग्छ, टुल्केले भन्छ। हो त, अब ढिला नगरौँ, जाउँ, बुर्चेले भन्छ। दुवैजना झुल्केको घरतिर खाना लिएर हिँड्छन्। बाटोमा देख्ने जति सबैले निहालेर बुर्चेलाई हेर्छन्। बुर्चे अनौठो मान्दै हिँड्छ। टुल्के र झुल्केको गाउँमा बुर्चे नयाँ व्यक्ति थियो। उता पाइखाना गएको झुल्के घन्टौँ भइसक्यो आउँदैन। बिहानी अचम्म पर्छिन् अनि चिन्तित हुन्छिन्। बाहिर आएर यताउता हेर्न थाल्छिन्, तर कतै पनि देख्दिनन्। दाने र माने भित्र कसरी यहाँबाट फुस्केर भागौँ भनेर कुरा गर्छन्। काम गर्नलाई हिँड्ने एल उपत्यकाका बासिन्दाहरू झुल्केको घरको नजिकै हुँदै जानुपर्छ। बिहानीलाई झुल्केको आँगनमा देखेर धेरै व्यक्तिहरू छक्क पर्छन् र कुरा गर्दै जान्छन्, यो केटी को रहेछ, यहाँभन्दा अगाडि यसलाई त हामीले देखेका थिएनौँ। कसैले भन्दा हुन्, सायद झुल्केको केटी हुनसक्छ है, झुल्केले केटी भगाएर ल्याएको होला। कसै कसैले भन्छन्, हो त, कति राम्री रहेछ केटी त, के गर्नु, गाउँचोरको घरमा पहिला आइछे, दुःख पाउने भए अब। यस्ता कुरा आँगनबाट बिहानीले सुन्न थाल्छिन् र साह्रै नरमाइलो लाग्छ उनलाई। उता काजी रन्थन्दै माने र दानेलाई खोज्दै गाउँ पस्न थाल्छन्। बुर्चे र टुल्के फटाफट हिँड्छन् र झुल्केको घरमा आइपुग्न थाल्छन्। झुल्के नआएको मौका पारी दाने र मानेले डोरी फुकाउने कोसिस गर्छन्। बिहानी हतपत भित्र दौडाउँदै जान्छन्। मानेले डोरी फुकाइसक्न सक्न लागेको हुन्छ। बिहानीले हतपत बाँध्न खोज्छिन्, तर मानेले यताउता गर्दै फुकाल्ने कोसिस गरिरहेको हुन्छ। एक्कासी मानेको जिउबाट डोरी फुस्किहाल्छ। बिहानीले सक्दै सक्दिनन् र बिहानी आत्तिँदै झुल्के, ए झुल्के भनेर बोलाउन थाल्छिन् र मानेलाई समाउन खोज्छिन्, तर मानेले बिहानीलाई घचेडिदिन्छ र दानेको डोरी खोल्न थाल्छ। बिहानीले डोरी खोल्नलाई अवरोध गरेपछि झुल्के आउने डरले बिहानीलाई लडाएर भाग्दै निस्कन्छ माने। बिहानी पनि मानेको पछि पछि बाहिर निस्कन्छिन्। बाहिर त बुर्चे र टुल्के पनि एक्कासी आइपुगेका हुन्छन्। उता काजी पनि झुल्केकै आँगनमा आइपुग्छ। झुल्केको भने अत्तो पत्तो हुँदैन। सबैजना एक्लै अर्कालाई हेराहेर गर्छन्। माने र टुल्के डराउँछन्। बुर्चे र बिहानी काजीलाई देखेर रिसले आगो हुन्छन्। काजीले पनि रिसले चुर भएर भन्छ, ए झुल्के, ए झुल्के डाका। आदरणीय दर्शकवृन्दहरू नमस्कार।
म हुँ युकेश तिरुवा। एटिटिभी काभ्रेद्वारा सञ्चालित यहाँहरूले झुल्केको बिहानी एपिसोड चाहिँ हेर्दै आउनुभएको छ र यहाँहरूले आजको एपिसोड हेरिसक्नु भएपछि सल्लाह सुझाव र प्रतिक्रिया पठाउन पनि हामीलाई नभुल्नुहोला। अब आउने हप्ता के हुन्छ त, अब एपिसोडमा चाहिँ कस्तो अवस्था आइपर्दछ, त्यो कुरालाई जान्नको लागि आउने एपिसोड यहाँले कुर्नुपर्ने हुन्छ र हाम्रो च्यानललाई माया गर्नुभएको छैन भने यहाँले माया गरिदिनु होला। यति भन्दै यहाँहरूबाट अहिले म छुटिन चाहन्छु। हस्त नमस्ते।